सो गाइस, कस्तो सबैलाई, तपाईँहरूलाई आरामै होला, म पनि आरामै छु है। टक्क लगाएर अनि म चाहिँ आज जान लाग्छु रामेछाप, मेरो उता घरपट्टि होइन। टक्क लगाएर मेरो घरमा काम छ नि त, अनि त्यही भएर म जान लाग्छु घरमा टक्क। अनि अहिले चाहिँ 5, 5:30 हुन लाग्यो है। टक्क लगाएर यहाँनिर बाइक चाहिँ कोल्ड स्टार्ट भएर बसिरहेको छ। टक्क अब यहाँदेखि कोटेश्वरसम्म चाहिँ टक्क बाइकमा जानुपर्छ। अनि त्यहाँदेखि चाहिँ अनि बसमा, अनि वहीँ यता गाउँसम्मै जाने बसमा टक्क चढेर जानुपर्छ। त्यही हो। कोटेश्वरदेखि चाहिँ 6 बजे छुट्छ अरे बस। अनि त्यही भएर छिटै त्यहाँनिर चाहिँ सकेसम्म छिटै पुग्नुपर्छ। अनि अब 6 बजे छुट्ने बेला अनि यताउति मिलाएर जानुपर्छ। टक्क लगाएर ढिलो भइसक्यो, अब हतार हतार गइदिइहाल्नुपर्छ, नभए 6 बजे छुट्छ, फेरि बस भेट्दैन, फेरि हेरेको हेरेको हुन्छ टक्क। अनि यहाँनिर छ जेसिका, अनि उनीहरू चाहिँ उता जेसिकाको दाँत दुखिरहेको थियो, यतापट्टिको दाँत दुखिरहेको थियो, अस्तिदेखि दाँत दुख्यो भन्दा थियो, टुसा निकालेको छैन, अनि दाँत साँत निकालेको छैन नि त। अनि दाँत दुखेर अनि आज हस्पिटलमा अनि चेकअप गर्न झर्नु लाग्छु टक्क लगाएर। अनि मलाई चाहिँ ढिलो भइसक्यो, उता बस छुट्छ, फेरि बस भेट्यो भने तनाव हुन्छ, त्यही भएर अब सकेसम्म छिटो जानुपर्छ। अब टक्क लगाएर म चाहिँ कोटेश्वर बस स्ट्यान्डमा आइपुगिसकेँ है। झट्ट बसमा नि चढिसकेँ है म चाहिँ। अच्छा बस टक्क मान्छे चाहिँ कोही छैन, दुईजना भाइ, टक्क मसँग तिनजना छ। टक्क कोटेश्वरमा आइपुगिसकेँ म चाहिँ झट्ट लगाएर। उता कोटेश्वरबाट उता रुमबाट बालाजु नेपाल टारबाट यहाँसम्म आएको, पुरै रोड सुकेको थिएन नि त हिजो रातभर पानी परेर, अनि रोड सुकेको थिएन, अनि पुरै रोडको पानीहरू उडेर पछाडि सेफ्टी कभर छैन त्यसको। अनि ज्याकेट लगाएको थिएँ मैले, अनि हिलो सब छ्यापेर ज्याकेट सबै फोहोर भयो। फेरि त्यो ज्याकेट दाइलाई नै पठाइदिएँ क्या फिर्ता। अनि त्यो अब टक्क बसमा आइसक्यो। अब 6 बजी छुट्छ होला, 6 बजी खाने टक्क लगाएर 50 भयो, अब उसमा छुट्छ, 6 बजीतिर छुट्छ। अनि टक्क लगाएर अब जानुपर्छ है त। टक्क लगाएर ड्राइभर दाइ जानु भइसक्यो है झट्ट लगाएर। अब टक्क हामी चाहिँ यहाँबाट अब कोटेश्वरबाट छुट्टिन्छ है टक्क लगाएर अब घरतर्फ। हामी नेपाल थोक यता खाना ठाउँमा छ है टक्क लगाएर सबैजना यहाँनिर चाहिँ खाना खानु उत्रेको छ। टक्क लगाएर अनि मैले चाहिँ खाना खाएन, टक्क यो यहाँ एक्सट्रिमहरू खाएर बसिरहेको। अनि टक्क खाना चाहिँ मेरो घरमै मम्मीले मलाई अघि नै फोन गरेर भनिसक्यो मम्मीलाई, टक्क सिधै घर गएर मम्मीको हातबाट सिधै खाना खाने हो टक्क। अनि यहाँ चाहिँ खाना खानु उत्रेको छ टक्क। अनि यस्तो कच्ची रोडहरू होइन यहाँ, कच्ची रोड यस्तो साह्रो खुट्टाहरू दुखेर ज्यान दुखेर मर्न लागिसक्यो। वहाँ पर एउटा ब्लू कलरको जस्तो डन्डी आउँछ, त्यहाँदेखि चाहिँ फेरि कच्ची रोड खतम हुन्छ क्या। अनि पछि पिच छ, त्यहाँदेखि उता त कच्ची नै कच्ची रोड, उता परतिर झन् उता धुलीखेलतिर अनि उता साँगातिर के साह्रो बाटो बिग्रिएको हो, त्यो बाटो बिग्रेको देखेर यार। त्यही हो टक्क लगाएर अहिले चाहिँ यहाँ खाना खाँदा अब टक्क अब आधी घन्टा 1.5 घन्टा जतिमा अब घर पुग्छ टक्क लगाएर। अब गर्मी छ, अब गर्मीमा चिसो चिसो आइसक्रिम खाँदै टक्क लगाएर यस्तो यस्तो बवाल मौसमको आनन्द लिएर बसिरहेको छु टक्क। क्या बवाल छ क्या, आकाश पनि क्या बवाल भएर बसिरहेको छ। टक्क आकाश हेर्दै मस्त आइसक्रिम खाँदै बसिरहेको छु।
मोरे बंसी बजैया नंदलाला कन्हैया, मोरे बंसी बजैया नंदलाला कन्हैया, मोरे बंसी बजैया नंदलाला कन्हैया। मोहि मोहि ऐसे नहीं छेड़ो सावरे, सुन सुन मौसे नहीं खेलो दावरे, जाके यशोदा से कह दूंगी रे कान्हा सो जा।
टक्क लगाएर है म चाहिँ घर आइपुगिसकेँ है। टक्क त्यत्रो 2-3-4 घन्टाको बाटो हिँडेर यार यस्तो गर्मी भइरहेछ। टक्क यहाँनिर चाहिँ अहिले तरकारी पाक्दैछ, खाना चाहिँ पाकिसकेको छ। टक्क यहाँ साग र आलु पाकेर बसिरहेको छ है। टक्क पकाएर खानुपर्छ, लास्ट भएर थियो। के रहेछ यो? अन्डा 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 रहेछ, अन्डा। यो लास्ट गर्मी भइरहेछ। ट्याक्क मम्मी चाहिँ त्यहाँनिर हुनुहुन्छ। टक्क खै खाएर झोला मम्मी खैला के होइन त मम्मी? ल
मराङ्ला बदम खसी।
ल ठिक छ।
गोठलाई।
टक्क लगाएर मैले चाहिँ अब घरमा आएर टक्क लगाएर खानासाना सब खाइसकेँ है। टक्क लगाएर अघि नै ग्यास्ट्रिक हो कि के हो यस्तो लास्ट दुखिरहेको छ, छाती लास्ट दुखिरहेको छ। अनि टक्क अलिक खाना खाएर तातो तातो खाना खाएर अलिकति अलिक ठिक ठिकै भएको जस्तो नि कस्तो कस्तो नै भइरहेछ। टक्क खाना सब खाइसक्यो। टक्क अब आराम गर्छु एकछिन। टक्क निन्द्रा पनि लागिरहेछ, बिहान 4 बजी उठेको, लास्ट निन्द्रा लागिरहेछ। अब टक्क एकछिन सुत्छु नि, त्यही हो। अनि टक्क म चाहिँ अनि अघि काठमाडौँबाट आएर टक्क लगाएर म खानासाना खाएर ओछ्यानमा ढल्केको, सुते सुते भएछ। अहिले ठ्याक्क 4, 4:30 भइसक्यो है। टक्क लगाएर अनि म चाहिँ माथि पसल जान लाग्छु टक्क बेलुकाको लागि तरकारीहरू किन्नलाई टक्क लगाएर। अनि हाम्रो गाउँ त्यस्तो छ है टक्क लगाएर। यो माथि यो चाहिँ हाम्रो ठुलोबाबुको जेठा ठुलोबाबुको घर हो। अनि यो चाहिँ काना ठुलोबाबुको घर हो। अनि यो तल देखेको चाहिँ हाम्रो घर हो। अनि त्यो पर छ माइला ठुलोबाबुको घर। अनि सानो ठुलोबाबुको घर चाहिँ बनाउनु भएन, सानो ठुलो चाहिँ काठमाडौँतिर बस्नुहुन्छ अनि बनाउनु भएन। अनि यहाँ चाहिँ गाउँमा चाहिँ चारहरूको मात्र घर छ क्या। यो जेठा ठुलोबाबुको घर भएको, अनि तल काना ठुलोबाबुको, त्योभन्दा तलको हाम्रो, अनि उहाँ पर माइला ठुलोबाबुको। अनि माइला ठुलोबाबुको छोरा चाहिँ फेरि मसँगै बस्छ नि त काठमाडौँ रुममा। अनि मेरो दाइ धेरै दाइ हो, अनि सँगै बस्छ हामी दुईजना। टक्क लगाएर यस्तो यस्तो दुखिरहेको थियो क्या अघि काठमाडौँ आएपछि। अनि सुतेर उठेको आनन्द भयो टक्क लगाएर। अनि म माथि पसल जान लाग्छु है बेलुकालाई तरकारी किन्नलाई। टक्क गाउँ त्यस्तो छ है। टक्क लगाएर आएको छौँ। काठमाडौँ र गाउँमा यही फरक छ क्या। अब गाउँतिर गाडीको आवाज यताउति घुवा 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 है, हरन त्यस्तै धबा दाबिया छ, सक्दो दाबिया छ हरन। अर्को गाउँतिर हेर आएको छौँ सुनसान टक्क कुखुराको आवाजहरू, चराचुरुङ्गीको आवाजहरू, टक्कै क्या पिसफुल छ क्या। यहाँबाट फेरि उतापट्टि डाँडाहरू पनि देख्छ क्या चट्ट लगाएर। ऊ त्यो माथि देखिरहेको चाहिँ गढी डाँडा भयो। टक्क पहिला फाइट पर्ने बेला सुने होला नि त कहानीहरू तपाईँहरूले, टक्क ब्रिटिसलाई लखाने त्यही गढी डाँडा हो। अनि टक्क यो चाहिँ तल देखेको चाहिँ खुर्कोट भइहाल्यो। अनि त्यही हो, खुर्कोट डाँडा उता गएपछि चाहिँ गाउँ, अनि गड्डाँडा उता गएपछि टक्क सिन्धुली पुग्दैन, मतलब त्यहाँ झर्नुपर्छ, एक डेढ घन्टा झर्नुपर्छ अनि पुग्छ सिन्धुली। टक्क लगाएर मैले माथि पसल जाँदैछु, कति पसल जानलाई पनि आधी घन्टा जति लाग्छ। कसम उकालो छ, हिँड्दा हिँडेको बानी हुँदो रहेछ, लास्ट थाक्ने यार। यस गाउँतिर चाहिँ छुट्टै मजा हुन्छ क्या आम्मा है। कहिले गाउँ पनि पुरै पिच हुँदैछ क्या अब चट्ट लगाएर है।
मस्त तरिकामा पिच रहेछ, धेरै खुसी लाग्यो होइन। टक्क अब बाक्लो बाक्लो बस्ती बाटोतिर चाहिँ पिच गरेको छैन, मतलब घरहरू कुनै कुनै घरहरू भत्काउनु दिएको छैन। अब भत्काउनु दिएको घरहरू तिनीहरूले अब अझ खने राम्रोसँग खनेको छैन नि त, अनि कुनै कुनै घर दिएकै छैन। अनि त्यही भएर बस्तीहरू धेरै धेरै बस्तीहरू भाटोतिर चाहिँ पिच बनाएको छैन। टक्क घरहरू नभएको ठाउँमा त्यस्तो जङ्गल सुनसान लगभग लगभग आधी जस्तो चाहिँ पिच भइसकेको छ। जस बबाल थियो नि कि अब टक्क होइन। अब तलतिर त्यो रोडभन्दा तलतिर जङ्गलहरू छ, त्योभन्दा माथितिर मकै बारीहरू हरियाली होइन, टक्क तलतिर पनि हरियाली माथि पनि हरियाली। टक्क लगाएर बिचमा चाहिँ यहाँ पिच रोड, कालो पिच रोड, अनि आएर त्योभन्दा माथितिर बस्तीहरू घरहरू क्या बवाल देख्ने क्या। अहिले झन् असारको महिना है, असारको महिना जहीँ तहीँ पनि हरियाली नै हरियाली क्या। हेर्नु जहीँ तहीँ हरियाली हरियाली छ क्या। यो माथि ठुलो रुख पिपल रुख भएको पहिल्यैदेखि थियो, अहिले झन् तल झन् त्यसको तल तल सिमेन्टेहरूले प्लास्टर गरेर बस्ने लायकको बनाएको छ, झन् बवाल बनाइदिएको छ। जहीँ तहीँ हरियाली हरियाली छ क्या। बारीतिर पनि मकै नै मकै छ है, मकै बारी दर्याम दर्याम भने जस्तो मकै मकै छ। यो सही टाइममा गाउँ आयो, जहीँ तहीँ नै हरियाली हरियाली, जहिले पनि हरियाली, माथि पनि हरियाली, यता हरियाली, उता हरियाली। अझ झन् हेर्नु हरियाली हरियाली बिचमा क्या पिच रोड छ क्या, बवाल भने यार, त्यो बवाल चिज है भने जस्तो है। यो रोडलाई चाहिँ टक्क लाएर यस्तो बनाएको छ क्या, टक्क वरिपरि जग्गा प्लास्टर लगाएर यस्तो। यो त पुरै छ नि त, पहिल्यैदेखिको पुरानो रोड हो क्या। अनि के फेरि त्यतिकै मारिरहनु, फेरि यहाँनिर पहिला पानीहरू थाप्थ्यो, यहाँ गर्थ्यो। अनि अझै सबैको घरमा पानी नै पुग्छ, पाइपबाट डाइरेक्टली मिटरबाट हुन्छ, सबैको घरमा जहीँ त्यहीँ आफै आफै पानी पुगिहाल्छ। टक्क अहिले चाहिँ पानी थाप्दैन, जे होस् यहाँनिर पहिला पानी थाप्ने पनि यहाँनिर पुरै पानीहरू जम्थ्यो होइन। बाख्राहरू गाई भैँसीहरू सबै यहीँ पानी खान्थ्यो क्या टक्क लगाएर। अहिले त्यस्तो हुँदैन, पानी सानी पर्ने बेला चाहिँ पानी जम्छ टक्क लगाएर। जस बवाल छ क्या यो पनि होइन, वरिपरि जहीँ त्यहीँ प्लास्टर प्लास्टर हान्दैछ, सफा चाहिँ गरेको छैन रहेछ। सफा गरेको भए यस्तो बवाल हुन्थ्यो। हामी पहिला यहाँनिर कति हुन्थ्यो क्या, यो रुख कति चढ्थ्यो होइन। त्यो वहाँ हेर्नु नि चढेर पनि अहिलेसम्म चिल्लै छ क्या, केही भइ छैन टक्क है। बवाल छ यार गाउँघर छुट्टै फिलिङ आउँछ गाउँ आएपछि, गाह्रो छ। यो टक्क लगाएर काठमाडौँ बस्दाखेरि गाउँको यस्तो याद आउँछ नि है, किनकि गाउँतिर पिसफुल हुन्छ नि, त्यस्तो गाडीहरूको साउन्ड हुन्न, यहाँ त्यहाँ के के हुन्न होइन। टक्क लगाएर पिसफुल हुन्छ टक्क। काठमाडौँ बस्यो गाडीको आवाज दबा छ दबा छ, यहाँ यताउति यताउति, गाउँ कति पिसफुल छ। टक्क पिच चाहिँ भर्खर भर्खर हल्का सल्कत्र फालेर होइन, भर्खर यस्तो यस्तो छ, त्यति साह्रो पिच चाहिँ बनाएको छैन, ठिकै हो। वरिपरि मकैको बारीहरू होइन, टक्क सिजन चलाएको छ नि त अब असार साउन भदौतिर त मकै फाल्ने बेला हुन्छ, ड्याङ्की ड्याङ। त्यो म चाहिँ फेरि मेरो भोलि काम छ, अनि पर्सि फर्किन्छु कि सब भ्याए भोलि नै भ्यायो भने पर्सि फर्किन्छु होला। अब भोलि भ्याएन भने मङ्गलबारतिर फर्किन्छु होला म चाहिँ, त्यही हो। र मैले चाहिँ तरकारी किनेर आइसकेँ है, मासु टक्क लगाएर मासु खानुपर्छ नि त होइन। टक्क मैले तरकारी किनेर आइसकेँ, टक्क जाँदैछु है। टक्क लगाएर रोड पनि छ त्यहाँ अलकत्रै अलकत्रै पुरै रोडै कालो कालो छ होइन। टक्क लगाएर त्यो भित्र चाहिँ पुरै डढेलो गइरहेछ क्या, कस्तो तरिकामा यार, कस्तो त्यो भित्र यस्तो भवाल हरियाली देख्थ्यो नि, डढेलो गइरहेछ क्या, खत्तम भइदियो भने। ल त्यो भित्र यस्तो भवाल देख्थ्यो नि। आज पेन होला टक्क लगाएर म चाहिँ पानी पसलबाट तल घरमा आइसकेँ है। टक्क यहाँनिर चाहिँ आँप देखेँ क्या मैले, ठुल्ठुलो आँपहरू कत्रो ठुलो रहेछ यार। त्यो दुइटा चाहिँ कति ठुलो रहेछ, दुइटा पनि टन्नै ठुल्ठुलो रहेछ। धेरै साह्रो आँप छँदै चाहिँ यसपालि फलेन आँप चाहिँ त्यो साह्रो। टक्क यो आँपको बोट चाहिँ मैले नै रोपेको क्या, फेरि यो आँपको बोट चाहिँ म आफैले रोपेको। टक्क यसको यत्रो ठुल्ठुलो हुन्छ कि यस्तो मिठो हुन्छ नि यो आँप यार, मैले रोपाएकै रोप्नु चाहिँ टक्क लाएर। अनि यो चाहिँ बाजे मामको घर है, यो चाहिँ बाजे मामको घर हो। अनि योभन्दा माथि चाहिँ हाम्रो घर हो। टक्क त्यहाँनिर बुद्ध चित्तमाला पनि छ टक्क लाएर। मौसमहरू यहाँनिर हजुरबानी हुनुहुन्छ है टक्क लाएर। हजुरबा चाहिँ 90 वर्ष पुग्नु भइसक्यो क्या, 90 वर्ष भयो नि हिँड्नुहुन्छ भने अझ यताउति यताउति यार टक्क छ भने टक्क। यो चाहिँ बाख्राहरू है टक्क लाएर, यो चाहिँ बाख्रा गोठहरू टक्क। यो चाहिँ मामको बाख्राहरू, यो एउटा मात्र हाम्रो हो क्या, अरू सब जिब्रो टोक्यो, अरू सबैले जिब्रो टोकेको छ, के टोक्यो, योहरू मात्र बाँकी छ टक्क लाएर। अनि यतापट्टि अनारको बोटहरू पनि छ है टक्क। मौसम चाहिँ क्या बवाल देखिरहेको छ क्या। हरियाली। है तपाईँहरूलाई अब भ्लग कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ भ्लग यति नै, अनि तपाईँहरूसँग भेट्छु फेरि म अर्को नयाँ भ्लगमा। त्यही बेलासम्म टेक केयर, बाई।